नमस्कार, credible, reliable and worthwhile, यो हो बिजनेस सेन्ट्रल। मेरो नाम हो आरसी रेग्मी। एफएम ब्यान्डको 92.1 मेगाहर्ज काठमाडौँ उपत्यका र यसको सराउन्डिङ्स, इन्टरनेट रिचमा radiokathmandu.com र यसको आधिकारिक फेसबुक पेज facebook.com/radiokathmandu92.1बाट तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र जहाँ जहाँबाट जुन कुनै प्रविधिबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ भने आजको बिजनेस सेन्ट्रलमा हामीले उठाउन खोजेको सवाल हो संघीयतामा आर्थिक बहस। यस अन्तर्गत संघीयतामा वित्तीय सुशासन, सार्वजनिक जवाफदेहिता कसरी बढ्ला, सँगसँगै वित्तीय सुशासन कायम गर्न नसके के हुन्छ त? अहिले जनजनको मनको सवाल जवाफ आज हामी यस सन्दर्भका बीच जोड्ने प्रयास गर्दैछौँ। आज हामीसँग गेस्ट हुनुहुन्छ, पक्कै पनि हामीलाई केही अगाडिदेखि नै सुन्दै हुनुहुन्छ भने यहाँले थाहा पाइसक्नु भएको छ, सुशासन विज्ञ डाक्टर चिरञ्जीवी भट्टराई। स्वागत छ यहाँलाई डाक्टर साहब।
धन्यवाद।
आज अवसर जुर्यो यहाँलाई डाक्टर साहब भन्ने सम्बोधन पनि गर्न पाइयो।
धन्यवाद, धन्यवाद।
अहिले जोडतोडका साथ सङ्घीयतामा आर्थिक बहस यो विषयमा बढी छलफल हुन थालेको छ। साँच्चीकै कस्तो बहस अझ हुनुपर्छ सङ्घीयतामा?
यो अहिले देश सङ्घीयतामा गएको छ। सङ्घीयतामा जाँदाखेरि र खास गरेर स्थानीय सरकार पनि बनिसकेको छ।
हजुर
हामी सङ्घीयतामा जाने क्रममा छौँ, तर स्थानीय सरकार पहिले बनिसकेर अब प्रदेश सरकारहरू बनाउने क्रममा छौँ। र पहिलेको जुन किसिमको हाम्रो राज्य सत्ता थियो, त्यो राज्य सत्ता चाहिँ अहिले परिवर्तन भयो। र अब हामीले अधिकारका हिसाबले हेर्दाखेरि काम गराइ त विगतकै जस्तै देखिँदैछ, अहिले पनि अलमल देखिँदैछ।
हजुर हजुर
तर त्यसमा अहिले अधिकार जति हामीले तललाई दिएका छौँ, स्थानीय सरकारलाई दिएका छौँ, प्रदेश सरकारले गर्ने भनेर तोकेका छौँ संविधानबाटै, र केन्द्रीय सरकारले कमभन्दा कम काम गर्ने गरी तोकेका छौँ। त्यसले गर्दाखेरि अब अहिले काम गर्ने भन्दा बित्तिकै वित्तीय कुरा आइहाल्छ, आर्थिक स्रोतहरूको कुरा आउँछ। त्यस कारणले अधिकतम पैसा अहिले स्थानीय निकायमा पठाइसकिएको छ र अब प्रदेशका लागि पनि पठाउने व्यवस्था गर्नुपर्नेछ। तत्कालै अहिले हेर्दाखेरि 10 खरबदेखि 12 खरबसम्म रुपियाँ अहिले स्थानीय यो अहिले प्रदेश व्यवस्थापन गर्नको लागि चाहिने भनेर देखिएको छ भने अब अहिले यसले गर्दाखेरि अधिकार कामका साथसाथै वित्तीय स्रोतहरूको पनि विकेन्द्रीकरण हुँदैछ। यसले नयाँ खालको एउटा प्रयोग र तरङ्ग पनि छ र यसो प्रयोग पनि हो, अभ्यास पनि हो।
तरङ्ग
अब हेरौँ यसले कहाँ पुर्याउँछ।
पक्कै पनि स्मरण रहोस्, आज हामीले विशेषतः वित्तीय सुशासन, सार्वजनिक जवाफदेहिता र वित्तीय सुशासन कायम गर्नका लागि के गर्नुपर्छ भन्ने सन्दर्भको कुरा गर्दाखेरि स्मरण रहोस्, आजको यस कार्यक्रम बिजनेस सेन्ट्रलको प्रायोजक तपाईँ हाम्रो घर आँगनको ब्याङ्क कृषि विकास ब्याङ्क, सबैभन्दा ठूलो शाखा सञ्जाल भएको नेपालको वाणिज्य ब्याङ्क। र आज हामीले उठाइरहेको सन्दर्भ संघीयतामा आर्थिक बहस अन्तर्गत संघीयतामा वित्तीय सुशासन, सार्वजनिक जवाफदेहिता र वित्तीय सुशासन कायम गर्न के गर्नुपर्छ भन्ने सन्दर्भका बीच जसरी यहाँले कुरा गर्नुभयो, अब अहिले फेडरलिक मोडालिटीमा निर्वाचन भए पश्चात अब वित्त आयोग र सँगसँगै सरकारले अब विभिन्न चरणका निर्वाचन पश्चात अब त्यसलाई संस्थागत गर्न ठूलो चुनौतीको रूपमा हेरेको छ। यद्यपि केही विश्वका धेरै मोडलहरू पनि छन् फेडरलिक देशहरूका, कहीँका अत्याधिक सफल र कहीँ असफल प्रयोगहरू पनि देखिएको छ। र हामीले त्यो सफल र असफल दुवैलाई हेरेर अब हामीले गर्नुपर्ने प्र्याक्टिस चाहिँ कस्तो हुन सक्छ?
अब अहिले हामीले अलिकति फरक पहिलेको भन्दा हामी स्थानीय, खास गरेर स्थानीय निकाय भन्ने हामी भन्थ्यौँ, अहिले स्थानीय सरकार भनेका छौँ।
हजुर,
र यता प्रदेशको कुरा गऱ्यौँ। पहिले चाहिँ हामी करिब करिब हुन त हामीसँग पहिले क्षेत्रीय प्रशासन भनेर विकास क्षेत्रलाई पनि गऱ्यौँ, अञ्चल पनिको प्रयोग पनि गऱ्यौँ र स्थानीय निकाय भनेर भन्यौँ र केन्द्रमा त सरकार छँदै थियो। त्यहाँ त्यो हिसाबले हेर्दाखेरि करिब करिब 5वटा संयन्त्र त्यहाँनिर बनेको देखिन्थ्यो भने अहिले हामी त्यसलाई 3वटा संयन्त्रमा झारेको जस्तो देखिन्छ देख्दाखेरि। तर हेर्दाखेरि यो बिचमा काम गराइ हेर्दाखेरि विगतको खास गरेर 2047 सालको परिवर्तन पछिका दिनमा काम गराइ हेर्दाखेरि अब केन्द्र र स्थानीय सरकार, स्थानीय निकाय मात्र थियो कि जस्तो एउटा कम्तीमा जिल्ला स्तरको जिल्ला विकास समिति तहकोसम्म प्रशासन कायम देखिन्थ्यो, त्यसलाई स्थानीय नै निकाय भनेर भन्न सकिने अवस्था थियो भने अब अहिले तिनवटा खालका व्यवस्था गऱ्यौँ। सबैलाई कानुन बनाउने अधिकार पनि हामीले दिएका छौँ, नीति मापदण्ड लगायतका कुराहरू बनाउन दिएका छौँ।
संविधान त अधिकारको कुरा।
संविधानका कुरा भयो, कानुनले पनि स्थानीय सरकारको अहिलेको सञ्चालन ऐन जुन आएको छ त्यसले पनि त्यो कुराहरूलाई समेटेर अगाडि बढाएको छ। तर अब यसले के भयो, जति काम हामी गर्न खोज्दैछौँ, अब गर्न खोजेको अत्यन्त राम्रो छ, जनताको घर दैलोसम्म शासन पुर्याउने र जनताको घर दैलोमै अनि सेवा सुविधाहरू सबै विकासका निर्माणका कामहरू निर्णय प्रक्रियाहरूलाई जुन हाम्रो लोकतन्त्रको कुरा गर्छौँ, जनताकै लागि जनताबाट नै आफ्नो निर्णयहरू गर्ने जुन खालको परिपाटीको विकास गर्न खोजिएको छ।
हजुर,
त्यो यो चाहिँ सैद्धान्तिक अवधारणागत हिसाबले हेर्दाखेरि अत्यन्त राम्रो छ र हामीले यसलाई अब प्रयोग गर्दैछौँ, कति सफल हुन्छ। र अहिले हेर्दाखेरि पहिले तर मानसिकतामा चाहिँ अलिकति समस्या देखिन्छ। मानसिकता पहिले हामीले जसरी गर्दै आयौँ त्यही परम्परागत मानसिकताको अहिले पनि प्रबलता देखिन्छ।
जुन यो राष्ट्रिय अहिले फ्रेम देखिन्छ नि हाम्रो, अब अहिले भूगोलको विभाजनको फ्रेम, अब अहिले सरस्वती यो भूगोलको फ्रेमलाई यदि हामीले हेऱ्यौँ भने वित्तीय स्रोत एकातिर देखिन्छ, पहुँच अर्कोतिर देखिन्छ। अब यसलाई संयोजन गर्नु चुनौतीको रूपमा देखिया छ। अब स्थानीय निकायको निर्वाचन पश्चात अब तपाईँको स्थानीय निकाय पनि स्वायत्त रूपमा अगाडि बढ्न खोजेको देखिन्छ, जसलाई केन्द्रबाट नियन्त्रण गर्ने या चाहिँ प्रदेशले नै नियन्त्रण गर्ने भन्ने यसको खास मोडालिटी अझै पनि टुङ्गिएको छैन। अब यो भोलि वित्तीय स्रोत र पहुँचमाथि नै फेरि त्यहीँका स्थानीय जनताहरू नै अन्यलमा पर्ने त होइन भन्ने किसिमको आशंका पनि छ नि।
अब यसलाई हेर्दाखेरि यो अधिकारका हिसाबले खास समस्या छैन अहिले हेर्दा, होइन?
हजुर हजुर
अधिकारको हिसाबले समस्या छैन। संविधानमै स्पष्ट रूपमा प्रदेशले के गर्ने अनि स्थानीय सरकारले के गर्ने र अब केन्द्रीय सरकारले के गर्ने भन्ने चाहिँ स्पष्ट रूपमा अनि उल्लेख भइसकेको हुनाले त्यसको लागि धेरै समस्या छैन अधिकारको हिसाबले। अब स्रोतको कुराहरू अलिकति स्रोतमा हेर्नुपर्ने हुन्छ। स्रोत खास गरेर वित्तीय स्रोतहरूको कुरा गर्दाखेरि अब हाम्रो मानव स्रोत त जनशक्ति त हामीसँग स्थानीय स्तरमै छ, तर अब वित्तीय स्रोत सबभन्दा महत्त्वपूर्ण हुन्छ अहिलेको परिवेशमा।
हजुर
त्यस कारणले अब हामीलाई पहिले केन्द्रले चलाउने योजनाहरू सानातिना 1-2 लाखका प्रोजेक्टहरूको लागि पनि, परियोजनाका लागि पनि अब हामी मन्त्रालयहरू धाउनुपर्ने, सरकारी विभागहरू धाउनुपर्ने, कार्यालयहरू धाउनुपर्ने बाध्यता थियो।
हजुर।
त्यो अहिले सबै स्थानीय निकायमा गएको छ। सर हेर्दाखेरि अब 10 करोड, 15 करोड, 20 करोड, 30 करोडदेखि करोडौँ रुपियाँ चाहिँ स्थानीय सरकारलाई पठाएको भनेर अहिले देखिएको छ। तर अब त्यसका पछाडि भल्युम हेर्दाखेरि त ठुलो छ।
अब समन्वयको कुरा गरौँ न, जस्तो तपाईँ प्रदेश नम्बर मानौ ल मानौ कुनै एउटा प्रदेश नम्बर 2 अथवा 1 प्रदेशको राजधानी एउटा हुन्छ होइन?
र
अब तपाईँको प्रदेशको राजधानी एउटा हुन्छ, उसले पाएको अधिकार एउटा हुन्छ, क्षेत्र अधिकार बाँडफाँड अर्को प्रक्रिया हुन्छ र त्यही प्रदेश 1 अन्तर्गतका चाहिँ विभिन्न नगरपालिकाहरू हुन्छन्, महानगरपालिकाहरू होलान्, उपमहानगरपालिकाहरू होलान्, उनीहरू केन्द्रबाटै आएको बजेट र त्यसको कार्यान्वयनमा प्रतिबद्ध रहन खोज्छन्, प्रदेशले त्यसलाई कन्ट्रोल गर्न खोज्छ। अब समायोजन चाहिँ कसरी हुन्छ भन्न खोजे नि?
अब यसमा समाज त्यति धेरै समस्या छैन, आफ्नो आफ्नो क्षेत्र निर्धारित छ। त्यस कारणले अब त्यसबाट बजेट पनि
अब एउटा सडक भन्यो, खानेपानी भन्यो, बिजुली भन्यो, अन्य पूर्वाधार भन्यो, प्रदेशको पनि कन्सर्न भयो, नगरपालिकाको पनि कन्सर्न भयो।
त्यहाँ लिस्ट छ, संविधानमा दिएको चाहिँ संविधानको अनुसूचीमा दिएको छ।
ए
अब छुट्टै केन्द्रीय प्रदेश केन्द्रको चाहिँ छुट्टै, प्रदेश सरकारको छुट्टै छ, स्थानीयको छुट्टै छ र अनि सबैको संयुक्त पनि छ।
ए ए ए
त्यस कारणले यसलाई चाहिँ स्पष्ट रूपमा वर्गीकरण गरिएको छ। तर त्यति हुँदाहुँदै
हजुर
पनि अब हामीले चाहिँ त्यति हुँदाहुँदै पनि विवाद चाहिँ आउँछ नै पक्कै पनि।
हजुर हजुर।
र अनि कन्फ्युजन छ, त्यही अहिले कन्फ्युजन भएको अहिले चाहिँ अब कता के गर्ने भन्ने अन्यल त छ। किनभने अब यो प्रदेश सरकार अझै बनिसकेको छैन, प्रदेशहरूको प्रदेश सभाहरू बनेर सरकार बनेर अगाडि कसरी काम गर्ने भन्ने आफ्नो ठाउँमा छ र केही कानुनहरू पनि प्रदेश सभाले बनाए अनुसार हुने भन्ने छ। जस्तै एउटा इक्जाम्पल हामीले दिन सक्छौँ। अब स्थानीय निकायमा काम गर्ने स्थानीय सरकारका प्रमुख उपप्रमुख लगायतका व्यक्तिहरूले के सुविधा पाउने भन्ने विषय अस्ति चुनाव हुँदा बित्तिकै आफूले चाहिँ निर्णय गरेर हिँड्ने एउटा परिस्थिति बन्यो तत्कालै। त्यसपछि फेरि केन्द्रीय सरकारले त्यसमा रोक लगायो, अब जे पनि हुने भयो।
स्पष्ट व्यवस्था नहुँदा त जे पनि हुने भयो।
त्यस कारणले अहिले हामीलाई फेरि अहिले त्यो प्रदेश सरकारले बनाएको कानुन अनुसार हुने भने हुनाले त्यहाँनिर समस्या छ, होइन?
हजुर
त्यहाँनिर त्यो अहिले के गर्न पाएको छैन भने तपाईँलाई काम चाहिँ फुल टाइम कर्मचारीले यस्तो गर्नुपर्ने छ, तर उनीहरूले सुविधा के पाउने भन्ने समस्या छ।
हजुर।
अब अर्को के भयो, अलिकति समस्या मैले अहिले यसमा देख्दैछु, स्थानीय निकायको जुन हिसाबले अहिले हामीले जुन व्यवस्था गऱ्यौँ, अब हेर्दाखेरि त 763वटा अब यो चाहिँ स्थानीय निकाय भनेर हामी गऱ्यौँ र त्यसभित्र यतिवटा वडा भन्छौँ। यहाँ बसेर हिसाब गर्दाखेरि बडा सजिलो छ, तर त्यही वडालाई पहिलेको गाविस लगायतलाई चाहिँ वडा बनाइएको हो। अहिले त्यसको एउटा वडा मात्र हिसाब गऱ्यो भने कति ठुलो छ र।
र त्यसलाई जनताको पहुँच कसरी वडासम्म पुर्याउने भनेको पहिलेको वडा र अहिलेको वडा वडा होइन, शब्द एउटै जे भए पनि। र अहिले त्यसले चाहिँ गर्नुपर्ने त्यहाँनिर वडा अध्यक्ष लगायतका व्यक्तिहरू बसेर जसरी काम गरिरहेका छन्, अब त्यो कर्मचारीभन्दा बढी खट्नुपर्ने अधिकारहरू दिएको छ वडा थियो।
पहिला सामान्य एउटा गाविसको वडा पनि वडा हो नि,
अब त्यस कारणले अहिले चाहिँ गाउँमा तिनीहरूले त्यतिखेर स्वयंसेवी रूपमा काम गरेका थिए, आफ्नै घरमा काम गर्थे, बस्थे, धेरै टाढा जानुपर्ने अवस्था पनि थिएन। अब अहिले भौगोलिक कारणले गर्दा यातायातदेखि अब सबै अब ठुलो भयो, क्षेत्राधिकार पनि ठुलो भयो, काम पनि ठुलो भयो, तर सुविधा के भन्ने समस्या छ अहिले।
हरेक हिसाबले क्षेत्राधिकार ठुलो भयो।
त्यसले गर्दा अब सबै कुराहरू यति धेरै अधिकार एकैपटक पाएको छ कि त्यो अधिकारले चाहिँ भोलि अप्ठ्यारो पार्ने स्थिति छ। अहिले स्रोत साधन धेरै गएको जस्तो देखिन्छ, त्यसभित्र स्वास्थ्य, शिक्षा लगायतका कर्मचारीहरू जुन अहिले त्यहाँ गएका छन् त्यो कर्मचारीहरूको तलबका लागि गएको छ, म्याक्सिमम् पैसा गएको छ भने अब विकास निर्माणका काम धेरै जनताका अपेक्षा धेरै छन्, तर अब विकास निर्माणका काम कसरी?
यहाँले उठाइहाल्नु भयो, मलाई जोड्न मन लाग्यो। जस्तो देशको अपरेसन त धेरै ठुलो भयो, अब अपरेसन ठुलो भएपछि स्रोत बढ्नु पर्यो, स्रोत बढिसकेपछि त्यहाँनिर त्यसको पारदर्शिता र जवाफदेहिता त्यसपछि आउने सन्दर्भ भयो, जोडिएर आउने सन्दर्भ, त्यसलाई चाहिँ यहाँहरू जस्ता विज्ञले कसरी हेर्नु भएको छ अहिले चाहिँ?
अब अहिले बडा समस्या छ। अब यो स्थानीय लेभलमा कतिपय कर्मचारीहरू राख्नेदेखि लिएर कतिपय कामहरू गर्नको लागि स्थानीय स्रोत जुटाएर गर्ने भनेर भनिएको छ, जुन कि परम्परागत रूपमा अब सरकारले विगतमा सरकारले केन्द्रीय सरकारले त्यस्ता पैसाको लागि बेहोर दिने गर्थ्यो।
हजुर,
अब अहिले एकमुष्ट पैसा पठाएपछि यति धेरै पैसा आएको छ, तपाईँहरूलाई चाहिँ यो जनताले यो बजेट चाहियो, ऊ बजेट चाहियो, मलाई यो विकास निर्माणको लागि चाहियो, फलानु कामको लागि चाहियो भनेर भनेको छ। तर त्यो सबै तलब भत्तामा जाने स्थिति छ। तर त्यति हुँदा तलब भत्तामा जाँदा जाँदै पनि त्यहाँ खट्ने स्थानीय सरकारका व्यक्तिहरूले अहिले केही पाइरहेको अवस्था छैन, सायद मिटिङ भत्ताहरू बाहेक अहिले पाइरहेको छैन भने अब हरेक अब नगरपालिकाको कुरा गरौँ, भर्खर बनेका नगरपालिकाहरूलाई कुरा गर्ने हो भने हरेकमा उपसचिव स्तरको कर्मचारी खटाइएको छ। अब उपसचिव स्तरको कर्मचारीहरूले कमसेकम एउटा गाडीको फेसिलिटी उहाँहरूले सुविधा चाहिँ स्वाभाविक रूपमा मन्त्रालयदेखि लिएर विभिन्न ठाउँमा पाइआएको सुविधालाई उहाँहरूले उपसचिव सरहको भएपछि उहाँहरूले त्यो सुविधा खोजिराख्नु भएको छ। तर अब अहिले गएर जुन नगरपालिकाले जुन स्थानीय लेभलमा स्रोत उठाउँछ, वित्तीय स्रोतहरू उठाउँछ भनौँ, राजस्व सङ्कलन गर्छ, त्यसबाट ती सुविधाहरू पाउने अब अध्यक्ष उपाध्यक्ष लगायतका व्यक्तिहरूको कुरै छोडौँ, मेयर उपमेयरका कुरा छोडौँ, अब ती प्रमुख प्रशासकीय अधिकृतहरूले पनि त्यो सुविधा लिँदाखेरि अब त्यो सुविधा तपाईँलाई अब गाउँमा कसरी अब नगरपालिका अहिले नयाँ नगरपालिकाहरूले स्रोतै एकदम कम भएका ठाउँहरूले कसरी पुर्याउन सक्छन्? अब आखिर त्यसको बल त आखिर जब सबैको अब यो लुछाचुडी त आखिर त्यही तपाईँको जुन केन्द्रीय सरकारले पठाएको बजेट छ त्यसैमाथि पर्छ। त्यो गर्दा बित्तिकै आखिर काम गरिसकेपछि मान्छेले त कुनै न कुनै रूपमा लिन खोज्छ। त्यसले गर्दा अब त्यहाँनिरबाट सुरु हुन्छ कि तपाईँलाई अब यो वास्तवमा आधिकारिक रूपमा यो गर्ने यति सुविधा पाउने र यो स्रोतबाट पाउने भनेर तोकिदिँदाखेरि राम्रो हुन्थ्यो। अब अहिले अन्यलको स्थितिमा धेरै स्रोतहरू अब यो चाहिँ अनियमित हिसाबले जान सक्ने सम्भावना
कति समयभित्र टुङ्ग्याउनु पर्ने भन्ने प्रावधान छ संविधानमा त?
होइन, यो यसमा केही पनि छैन। अब यो प्रदेश सभाले कानुन तोकिदिइसकेपछि अनि त्यसको आधारमा अनि सुविधा पाउने केही वर्ग छ, जसरी पदाधिकारीहरूको कुरा भयो। अब अरूको अब पहिले टुङ्गाइसकेपछि अनि स्थानीय स्तरमा फेरि राजस्वका स्रोतहरू के हुन् भनेर पहिचान गरेर आफै निर्णय गर्ने अधिकार त स्थानीय निकायलाई दिएको छ।
प्रदेश सभा र वित्त आयोगले टुङ्ग्याउनु पर्यो, सङ्घीय आयोग।
त्यो अहिले चाहिँ स्थानीय निकाय स्थानीय सरकारहरूले त्यसको व्यवस्था गर्नुपर्नेछ, जबकि आय स्रोत कसरी बढाउने भन्ने विषयमा अब स्थानीय स्तरमा उयो परम्परागत रूपमा विगत जस्तै गरेर चलेको हुनाले अहिले चाहिँ कसरी स्रोत उठाउने भन्ने छैन। जथाभावी रूपमा यही नक्सा पास लगायतका कुराहरूलाई, सिफारिसका कुराहरू सीमित क्षेत्रहरूलाई हेरेर अनि स्रोत उठाउने गरिएको छ। नयाँ स्रोतहरू खोज्ने भन्ने कुरा कहाँ कसरी हो भन्ने नै अहिले अन्यलको स्थिति छ। त्यसले गर्दा
अब यहाँले स्रोतको कुरा उठाउनु भयो, स्रोत बाँडफाँडको विषयमा नि विगतमा धेरै लामो छलफल भयो। साधन स्रोत, अब तपाईँको एउटा प्रदेशको प्रपर्टी, अर्को प्रदेशको प्रपर्टी, एउटाको क्षेत्राधिकार, अर्काको क्षेत्राधिकार, अब बाँडफाँडमै समस्या हो नि मुख्यतः। अब यो माथि चाहिँ नागरिकहरूको अन्यल फेरि कायम रहन्छ
बाँडफाँडमा त्यति धेरै समस्या नहोला होइन। अब त्यो त अब गर्दै जाँदाखेरि अब गर्दै जाँदा हुन्छ।
उपभोगमा।
अब अहिले खास गरेर स्रोत कसको भन्नेमा हामीले हेर्नुपर्ने हुन्छ। मैले
स्रोतका हिसाबले त सबैको सबै ठाउँमा भन्सार नहोला, सबैको सबै ठाउँमा क्यास कन्भर्ट गर्ने चिज नहोला, सबै ठाउँमा खेती राम्रो नहोला, फरक फरक प्रकृति भूगोल नै फरक भएपछि सबै भूगोलको नेचरै फरक छ।
हिजो अस्ति एक दुईवटा यो अहिले अध्ययनका रिपोर्टहरू, पत्रिकामा आएको रिपोर्टहरू हेर्दै थिएँ। एउटा चाहिँ पूर्वाञ्चलमा कसरी स्थानीय निकायले कसरी काम गरेर के योहरू समायोजन भयो कि भएन, सरकारी अफिसहरू समायोजन हुन सक्यो कि सकेन भन्दा अत्यन्त के पनि धेरै अहिले चाहिँ 10-15% पनि काम हुन नसकेको, 10-15% पनि काम हुन नसकेको परिस्थिति एउटा त्यहाँनिर देखिएको छ भने अर्को तपाईँले स्रोतको जब स्रोत राजस्वका स्रोतहरू पहिचान गरेर त्यहाँबाट चाहिँ उठाउने जुन काम हो त्यो काम हेर्दाखेरि एउटा खास गरेर यो नुवाकोट र धादिङको एउटा रिपोर्ट हेरेको थिएँ। अहिले हेर्नुभयो भने जस्तै वारीपट्टि एउटा गाविसको अथवा नगरपालिकाको पर्छ अथवा जिल्लाको पर्छ, पारिपट्टि अर्को जिल्ला र अर्को गाविसको पर्छ भने दुइटै नदीका किनारहरूमा अहिले मारा बालुवा र गिट्टीहरू उत्खनन गरेर बेहाल स्थिति भएको छ भने अब त्यो नदीलाई कसले हेर्ने भन्ने समस्या छ।
नदीलाई प्राय सिमाना मानिएको छ।
त्यो कति दिनसम्म त्यो त्यसरी चल्छ फेरि, ल ठिक छ अहिलेको लागि त हामी चलाउँला, अब त्यसमा ठेकदार र अनि त्यहाँका स्थानीय सरकारका प्रतिनिधिहरू मिसिएको र अहिले भर्खर रोकिएको कतिपय ठाउँमा बेत्रावती लगायत विभिन्न ठाउँमा चाहिँ अनि रोकिएको भनेर भनिएको छ। त्रिशुली नदीमा खास गरेर अहिले भर्खर देखेको एउटा रिपोर्टले त्यो पनि देखाएको छ भने यो क्रम चाहिँ व्यापक रूपमा बढ्छ र भने कतिपय गाविसका के अरे यो गाउँपालिकाका अध्यक्ष र नगरपालिका मेयर लगायतहरूसँग मेरो व्यक्तिगत सम्पर्कमा कुरा गर्दाखेरि पनि राजस्वको स्रोतहरू कसरी बढाउने, खानी लगायतका क्षेत्रहरूको कसरी पहिचान गरेर कसरी लगाउन सकिन्छ भनेर अहिले एकदम राजस्वको खोजी, राजस्व उठाउनको लागि खोजीको चाहिँ अत्यन्त धेरै भएको खोजी भएको छ। कतिपय पहाडी ठाउँमा अब तपाईँलाई कर्मचारी नै लान नसक्ने परिस्थिति पनि बनिरहेको छ।
हजुर,
अब यसले गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृत नै नभएको परिस्थिति पनि छ कतिपय ठाउँमा र अलमलमा परेको छ। अब यसले गर्दा यो सबैको पछाडि वित्तीय स्रोतहरूकै कुरा हो, आर्थिक स्रोतकै कुरा हो, राजस्व कति उठाउन सक्छ त्यसमा भर पर्ने कुरा हो। र त्यसले अब यो चाहिँ राज्यले र प्रदेशसँग पनि भोलि कति स्रोत होला त्यो आफ्नै ठाउँमा छ, तपाईँले उठाए जस्तो भन्सार नहोला अब अथवा चाहिँ तपाईँ खेतीपाती नहोला। अब खेतीपातीबाट पनि उठाउने के हो, आखिर राजस्व कति उठाउन पर्छ मिल्छ कृषिबाट, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले राजस्वको स्रोत उठाउने नयाँ क्षेत्रहरू कसरी पहिचान गर्ने र नेपाल आखिर त्यही नै हो, तपाईँको व्यक्तिहरू यहाँका त्यही हुन्, पेसा व्यवसाय रोजगारीदेखि लिएर सारा सब उद्योग धन्दा सबै त्यही नै हो। त्यसैका बिचमा तपाईँ अहिले हामी यो खर्चिलो एउटा व्यवस्थामा अगाडि बढेका छौँ।
अब यसमा तपाईँको चाहिँ मुख्यतः केन्द्र सरकार नै बढी जिम्मेवार बन्नु पर्यो,
तत्काल अझै पनि केही समयको लागि अहिले संरचना चाहिँ अहिले संरचनाले अब धान्ने स्थिति पनि अब अहिले हेर्दाखेरि बडा अप्ठ्यारो छ।
तर संरचना सानो हुन
10 खरबदेखि 12 खरब, अहिले अब 10 खरबदेखि 12 खरब त तपाईँलाई प्रदेशको व्यवस्थापनका लागि तत्काल लाग्ने स्थिति देखिएको छ भने तपाईँ हामी अब आर्थिक क्षेत्रमा अलिकति रुचि राख्नेहरूलाई थाहा छ अहिले देशसँग पैसाको समस्या छ, ढुकुटीमा पनि समस्या परिरहेको छ, हाम्रो जुन विदेशबाट आउने रिमिटेन्स हो त्यो पनि घटिरहेको छ भने अब यस्तो अवस्थामा अब यो खालको व्यवस्थालाई हामी तत्कालै अहिले नयाँ संरचनाहरू बनाउनु पर्नेछ।
यो आफैमा पनि त ठुलै छ नि।
पछिलाई होला यसलो यो सङ्लिँदै जाँदा नयाँ संरचनाहरू बनाएपछि 5-7 वर्षपछि केही सजिलो होला, तर तत्कालका लागि धेरै अप्ठ्यारो छ। अहिले चाहिँ स्रोतहरू धेरै चाहिने, धेरै जनताका आकाङ्क्षा, अहिले भर्खर अब नयाँ सबै 3 तहका चुनावहरू भएका छन्। अब यसले चाहिँ भोलि चाहिँ यो स्रोत हामी कहाँबाट जुटाउने र अब जुन खालको अब फेरि सरकारको जुन स्थायित्व लगायतका कुराहरू एउटा पोजिटिभ छ भने भोलि अब यो सरकारलाई भोलि अब सहायता गर्ने वैदेशिक अब सहायताहरू ल्याउनको लागि एउटा स्रोत त्यो पनि हो, त्यसले कति पताउँछ भन्ने पनि कुरा छ। अहिले भर्खर एउटा सर्वोच्च अदालतले एनसेलको कुरा चाहिँ पैसा लान दिएको नदिएको भन्ने विषय पनि विवादमा आएको छ। अब यहाँ तपाईँलाई इन्भेस्टमेन्ट गर्ने चाहिँ जुन लगानी मैत्री वातावरण छ कि छैन भन्ने कुरा पनि भोलि हेर्नुपर्ने हुन्छ। त्यस कारणले अब यो जुन चाहिँ कम्युनिस्ट विचारधारामा आधारित त्यसलाई मान्ने पार्टीहरूको अहिले बहुमत आएको छ र भोलि सरकार पनि त्यसै अनुसार बन्ला र 5 वर्षै बन्छ भन्ने देखिन्छ अहिलेको हिसाबले हेर्दा भने त्यो अवस्थामा वैदेशिक लगानी कति आउन सक्छ र चीन र भारतको सहयोग त्यसमा कति रहन्छ? अहिले सबभन्दा ठुला दाता यिनीहरू पनि हुन्।
अब यो मोडालिटीको टुङ्गो लाग्दासम्म आर्थिक स्थायित्वको लागि उपार्जन हुने टाइपको चाहिँ इन्डस्ट्री बेस्ड इन्भेस्टमेन्ट पनि बढाउँदै लग्नु पर्यो। अनि नै देशमा उत्पादनशीलता बढ्छ, आय आर्जन बढ्छ, रेभिन्यू बढेन भने त देशमा फेरि फेरि समस्या बढ्न सक्छ, इकोनोमिक क्राइसिस नै हुन्छ फेरि।
अब त्यो लगानी कसले गर्ने? नेपालीले गर्ने अथवा कसले गर्ने? उद्योग धन्दा खोलेर अब त्यो त्यसको
अब यो आन्तरिक व्यवस्थापनमै रुमलिँदाखेरि चाहिँ देशको भोलिको ठुलो इकोनोमिक फ्रेमलाई चाहिँ फेरि बिर्सने हो कि भन्ने चिन्ता पनि छ।
बजार के हो उद्योगको? पहिले
यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने चुनौतीलाई चाहिँ
जस्तै हामीले अहिले भर्खर देख्दै थियौँ, हिजो मैले समाचारमा हेर्दै थिएँ पश्चिम सेतीको आयोजनाको विषयलाई लिएर अब त्यहाँनिर अन्यलमा पर्यो भनेर हेर्दै थिएँ।
हजुर
त्यसको एउटा अब अरू कुराहरूलाई प्राविधिक पाटा होला, तर एउटा के हो भने त्यसको बजार के हो?
र त्यसले बजारले कति तिर्छ, भोलि रिटर्न कति आउँछ भन्ने विषयमा धेरै अल्झिएको जस्तो त्यसमा देखिन्छ हेर्दाखेरि। त्यस्तै हामीले भोलि कुनै उद्योग सञ्चालन गर्नुभन्दा पहिले फिजिबिलिटी स्टडी गर्दाखेरि यो सञ्चालन गर्न लायक छ कि छैन, फाइदाजनक छ कि छैन भन्ने हेरिने हो र अर्को त्यसको लागि लगानी मैत्री वातावरण छ कि छैन भन्ने हेरिने पनि हो। यी सबै कुराहरूलाई हेर्नलाई अनि बजार के हो भनेर पनि त हेर्नु पर्यो। र हामी उद्योग व्यवस्थापनको के अरे सुरु गर्दाखेरि, स्थापना गर्दा लगानी कसले गर्ने र त्यसको बजार के हो भन्ने कुरा जोडिएर सँगै आउँछ। त्यस कारण अहिले हामी तत्कालै हामीसँग त्यो खालको प्लान छ र हामी गरेका छौँ भने त हामी अगाडि बढ्न सक्छौँ।
लगानीको मोडालिटीमा नेपाल सरकारको स्वामित्व नहुने, नेपाली स्वदेशी लगानीकर्ताहरू नै कम हुने हो भने बाह्य लगानी मात्रै ल्यायो, जस्ट प्रतिफल मात्रै लग्ने भए, अनि आन्तरिक बजारमा केही रोजगारी सिर्जना होला, केही कर बाहेक त देशकै लागि त त्यति उत्पादनशील भएन नि। फेरि
जस्तै केही वैदेशिक अलि भर्खरका घटनाहरूमा दुई तिनवटा इक्जाम्पल लिँदाखेरि जस्तै कि त्यो डङ्गोटे भन्ने कम्पनी सिमेन्टवालाले चाहिँ पैसा फिर्ता लिएर गयो भन्ने छ भने केही चाहिँ अब त्यस्तै चाहिँ तपाईँको यहाँ केही पैसा फेरि अहिले आएको भनेर मिडियामा आएको छ।
मोडालिटी फरक बनाउन सक्नु पर्यो। हो, इथोपियन अब जस्तो होङ्सीमै चाइनाको इन्भेस्टमेन्ट बढेछ,
अझै अनि अहिले चाहिँ अजय सुमार्गी लगायतका व्यक्तिहरूले केही पैसाहरू 21 अरब 22 अरब रुपियाँ ल्याउँदै गरेको भन्ने देखिन्छ। भोलि त्यसको कति जायज हो कति नाजायज हो, कानुनी हो गैर कानुनी हो त्यो होला, तर पैसा केही रूपमा आउँदै पनि भएको जस्तो देखिन्छ। तर धेरै पैसा चाहिँ मान्छेहरू यहाँबाट भाग्ने परिस्थिति पनि छ। त्यस कारणले अब सायद अदालतले दिएको अहिले नाफा लान पाउने भन्ने जुन निर्णय गरेको छ त्यसको पछाडि त्यो पनि एउटा कारण हुनसक्छ वातावरणको लागि। तर इन्भेस्टमेन्ट अब अहिलेको परिस्थितिमा विगतका उसले त थाम्नेवाला छैन, नयाँ अब लगानी ल्याउनु पर्यो, नयाँ
लगानी नै नबढाइकन प्रतिफल त बढ्ने कुरै भएन।
बढ्ने कुरै भएन, रोजगारी पनि बढ्दैन, उद्योग पनि स्थापना हुँदैन, त्यसको लागि समय पनि लाग्छ। त्यस कारण अब अहिलेको मैले हेर्दाखेरि प्रदेश अब केन्द्रीय सरकारले त सहजीकरण गर्नुपर्छ, तर अब प्रदेश र स्थानीय सरकारले पनि कति सुविधा दिने भन्ने विषयलाई पनि यसले महत्त्व राख्छ लगानीका कुरा। मैले एउटा इक्जाम्पल दिन सक्छु, जस्तै कि अब यो रिलायन्स कम्पनीले पहिले इन्डियाको वेस्ट बेङ्गलमा, खास गरेर पश्चिम बङ्गालमा लगानी गर्न चाह्यो, उसको फ्याक्ट्री स्थापना, गाडी यही गाडी अनि त्यहाँ फ्याक्ट्री राख्न चाह्यो र त्यसलाई चाहिँ अनि उसले त्यो पर्याप्त रूपमा सुविधाहरू नदिएको कारणले अनि गुजरातले फेरि ल म राम्रो दिन्छु भनेर उसले बोलाइदियो एउटै देशभित्र पनि।
हजुर, एउटै देशभित्र
र अनि गुजरात त्यसको कारणले त्यसबाट धेरै रोजगारीका अवसरहरू सिर्जना भए भन्ने देखिन्छ।
स्टेट स्टेट बिचको डिफ्रेन्सिएट के हुन्छ भन्ने सन्दर्भमा
स्टेट त्यसमा पनि प्रतिस्पर्धा हुन्छ, तर त्यसको साथमा फेरि वातावरणीय पक्ष पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। अब चाइनाको, मलेसिया लगायतका देशहरूमा, जापान, अमेरिका लगायतका फ्याक्ट्रीहरू ल्याएर त्यहाँ गरियो, तर त्यसको चाहिँ वातावरणीय पक्षलाई पनि हामीले हेर्नुपर्छ, दिगो विकासका कुरा पनि हेर्नुपर्छ। त्यो कुरालाई हामीले ध्यान दियौँ भने तपाईँलाई अब भोलि चाहिँ विकासका लागि प्रतिस्पर्धा गर्नुपर्ने र लगानी मैत्री वातावरण बनाउनको लागि हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ। तर जहाँसम्म स्रोतको कुरा चाहिँ महत्त्वपूर्ण के छ भने अब यो सार्वजनिक जवाबदेहिता कसरी सिर्जना गर्ने र अनि वित्तीय चाहिँ सुशासन कसरी कायम गर्ने भन्ने विषय चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। अब पहिले चाहिँ सीमित व्यक्तिहरूले निर्णय प्रक्रियामा संलग्न भएर सीमित व्यक्तिहरूको हालीमुहाली चल्यो भन्ने हाम्रो विगतको भनाइ छ, हाम्रो गुनासो छ भने अब चाहिँ त्यो फेरि स्थानीय लेभलमा जाँदाखेरि त्यो अझै बढ्ला कि भन्ने डर छ। किनभने तपाईँलाई करोडौँ रुपियाँ खर्च गरेर एउटा नगरपालिकाको मेयर, गाउँपालिकाको अध्यक्ष जितेका छन्।
भएका छन्।
अब त्यो चाहिँ राज्यले अहिलेसम्म तपाईँलाई मासिक रूपमा काम गरेर बिहानदेखि बेलुकासम्म काम गरेर करिब करिब 24 घन्टा जनप्रतिनिधिहरूको हुन्छ, के पाउने भन्ने कुरा त अहिलेसम्म तोकिदिएको छैन भने तपाईँलाई त्यो करोडौँ रुपियाँ लगानी गरेको आखिर कतिपयले त ब्याङ्कबाट लोन लिएर चाहिँ अनि चुनाव लडेर जितेर आएको भन्ने पनि सुनिन्छ, कतिले हार्यो होला।
हजुर, हो,
त्यसले गर्दा त्यो पैसा भोलि चाहिँ उहाँहरूको रिटर्न कहाँबाट आउँछ होइन?
हजुर,
अब एउटा भोटका लागि 20,000, 25,000, 30,000सम्म तिरिएको छ भनेर स्थानीय निकायमा तिरिएको छ। त्यस्तै अब यो प्रदेशका लागि पनि तिरिएको छ, अहिले केन्द्रको लागि पनि त्यस्ता खालका समाचारहरू हामी अनौपचारिक रूपमा सुन्ने गरेका छौँ।
हो,
त्यसले गर्दा अब यो चाहिँ यो व्यक्तिहरूलाई उनीहरूको जुन चाहना हो, यदि प्रतिष्ठाका लागि मात्र उहाँहरूले खर्च गर्नु भएको रहेछ भने त समस्या नहोला, तर अब के होइन, यो उहाँहरूले लगानीको प्रतिफल खोज्ने हो भने भोलि ठुलो समस्या आउँछ। यसले चाहिँ हामीलाई भड्कालोमा हाल्न बेर छैन।
पक्कै पनि भट्टराईजी, हामी एउटा ब्रेकमा जाने समय भएको छ। आदरणीय श्रोतावृन्द, यो बिजनेस सेन्ट्रल हो, credible, reliable and worthwhile. FM ब्यान्डको 92.1 मेगाहर्ज काठमाडौँ उपत्यका र यसको सराउन्डिङ्स, इन्टरनेट रिचमा radiokatmandu.com र यसको आधिकारिक फेसबुक पेज जसलाई हामीले भिडियो काठमाडौँ भनेका छौँ र तपाईँ प्रत्यक्ष रूपमा हेर्दै अनि सुन्दै पनि हुनुहुन्छ। जहाँ कहीँबाट जसरी हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने तपाईँ हाम्रो फेसबुक पेजमा, रेडियो काठमाडौँको आधिकारिक पेजमा तपाईँ आफ्नो प्रतिक्रिया पोस्ट गर्न पनि सक्नुहुन्छ र हामी आग्रह गरिरहेका छौँ। र स्मरण रहोस्, आजको यो बिजनेस सेन्ट्रलको प्रायोजक हो तपाईँ हाम्रो घर आँगनको ब्याङ्क, देशको सबैभन्दा ठूलो शाखा सञ्जाल भएको ब्याङ्क कृषि विकास ब्याङ्क आजको बिजनेस सेन्ट्रलको प्रायोजक हो। र आजको बिजनेस सेन्ट्रलमा संघीयतामा आर्थिक बहस अन्तर्गत संघीयतामा वित्तीय सुशासन कसरी कायम हुन सक्छ, सँगसँगै जोडिएका सार्वजनिक जवाफदेहिता र वित्तीय सुशासन कायम गर्न नसके के होला त, यस सन्दर्भका बीच यस क्षेत्रका यस विषयका जानकार सुशासन विज्ञ डाक्टर चिरञ्जीवी भट्टराई आजको बिजनेस सेन्ट्रलको गेस्ट हुनुहुन्छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। यो business central, credible, reliable and worthwhile र रेडियो स्टेसनको थिम लाइन हो चेन्ज can happen, परिवर्तन सम्भव छ। एफएम ब्यान्डको 92.1 मेगाहर्ज काठमाडौँ उपत्यका र यसको सराउन्डिङ्स, इन्टरनेट रिचमा radiokatmandu.com र आधिकारिक फेसबुक पेज facebook.com/radiokathmandu92.1 बाट तपाईँ यो कार्यक्रम हेर्दै अनि सुन्दै पनि हुनुहुन्छ। र आजको बिजनेस सेन्ट्रलको प्रायोजक हो, तपाईँले थाहा पाइसक्नु भएको छ, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क, सबैभन्दा ठूलो शाखा सञ्जाल भएको कृषि विकास ब्याङ्क। र स्मरण रहोस्, आजको बिजनेस सेन्ट्रलले संघीयतामा आर्थिक बहस अन्तर्गत संघीयतामा वित्तीय सुशासन कसरी कायम हुन सक्छ, सार्वजनिक जवाफदेहिता कसरी बढ्ला, वित्तीय सुशासन कायम गर्न नसके के हुन्छ त, यी सन्दर्भका बीच यस क्षेत्रका जानकार सुशासन विज्ञ डाक्टर चिरञ्जीवी भट्टराई आजको हाम्रो गेस्ट हुनुहुन्छ र स्टुडियोमा हुनुहुन्छ। यहाँलाई म फेरि पनि स्वागत गर्छु।
धन्यवाद।
अघि ब्रेक अगाडि हामीले धेरै सन्दर्भहरू उठायौँ। देशको स्ट्रक्चर नै ठुलो भयो फेडरलिक मोडालिटीमा गए पश्चात, र सुशासनका सवालमा हामीले अहिले वर्कआउट गर्न सक्यौँ भने केही कुरा सिस्टममा पक्कै जान्छ र संविधान त व्यवस्था भएका र कतिपय आयोगले नै टुङ्ग्याउनु पर्ने व्यवस्था पनि छुट्टै छन् र गृह कार्य केही नभएका पनि होइनन्। र यता गृह कार्यमा रुमलिँदाखेरि उता ठुलो आर्थिक फ्रेमलाई पनि संस्थागत गर्न सकेनौँ भने देशले भोलि रेभेन्यू जेनेरेट कहाँबाट गर्ने, अर्को एउटा चिन्ताको विषयमा पनि हामीले केही छलफल गर्ने विषय गऱ्यौँ। अब अलिकति यहाँले सार्वजनिक जवाफदेहिताको विषयमा लामो अध्ययन, लामो अनुसन्धान गरिराख्नु भएको व्यक्तिका नाताले अहिले यो सार्वजनिक जवाफदेहिता यो पछिल्ला 2-5 वर्षमा चाहिँ कसरी बढेको देखिन्छ, एउटा टेन्डेन्सीलाई स्टडी गरौँ न, यहाँको स्टडीलाई आज रिफ्लेक्ट गरौँ।
यो सार्वजनिक जवाफदेहिताको पक्षमा हामी धेरै काम हामीले यसमा संयन्त्रहरू भनौँ, टुल्स भन्छौँ,
अब राजनैतिक स्थायित्वको हिसाबले धेरै काम भयो होला नि।
सोसल एकाउन्टेबिलिटी टुल्स भन्छौँ हामी, सामाजिक जवाफदेहिताका संयन्त्रहरू विकास गर्ने र तिनीहरूलाई प्रयोग गर्ने विभिन्न खालका कामहरू हामी गरेका छौँ। अब यसमा त्यो गर्दाखेरि अहिले स्थानीय तहसम्म तिनीहरू सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका लागि र हाम्रो एउटा शासनको मोडल नै हामीले नमुना त्यस्तो बनाएर अगाडि बढ्ने भन्ने हिसाबमा अगाडि बढेको छ। त्यो खालको कामहरू पनि भइरहेका छन्।
हजुर
तर समस्या के भयो भने अब अहिले नयाँ संयन्त्र आयो र व्यक्तिहरू पहिलेको काम गरे, पहिलेका जिम्मेवार व्यक्तिहरू र अहिलेका व्यक्तिहरू धेरै फरक छन्। अब नयाँ कतिपय नयाँ अनुहार छन्, केही त पुरानो होला, तर अब स्थानीय निकायमा खास गरेर अहिले हामीले धेरै स्रोत चाहिँ स्थानीय निकायमा स्थानीय सरकारमा गएको हुनाले हामीले स्थानीय स्तरको व्यक्तिहरूलाई त्यसको लागि जिम्मेवार बनाउनु पर्नेछ। जहाँ स्थानीय स्रोतहरू, सार्वजनिक स्रोतहरू पुग्छन्, जसले सार्वजनिक पद धारण गर्छ, ती व्यक्तिहरूले गर्नुपर्ने विभिन्न खालका चाहिँ संयन्त्रहरू छन्। जस्तै एउटा हामीले उदाहरण दिन सक्छौँ।
हजुर,
अब तपाईँ हामी यहाँ पत्रकारहरूले पनि हामी अहिले पत्र पत्रिकामा आइरहेकै छ। अब सम्पत्ति पदमा बहाल गरिसकेपछि, जितिसकेपछि कतिजनाले मेरो सम्पत्ति चाहिँ सार्वजनिक गर्नुभयो, मेरो सम्पत्ति यति हो भनेर सम्पत्ति विवरण बुझाउनु भयो।
तर चित्त बुझेन नि नेपाली नागरिक धेरैलाई,
अनि यो अहिले दुइटै कुरा छ, एउटा चुनावमा कति खर्च भयो भनेर दिने एउटा पाटो भयो भने अर्को सम्पत्ति, मेरो सम्पत्ति कति छ अहिले, म पद बहाल गर्दा कति छ र भोलि अब यो किन मागिएको भन्ने अनि चित्त नबुझ्दो अहिले आइरहेको छ भन्ने।
दुवै फिगर चित्त बुझेन नि।
र फेरि के भने सबैले बुझाइसकेको पनि अवस्था अहिले देखिँदैन। अहिले प्रदेश लगायतका विभिन्न अब भोलि सरकारका मन्त्री, अब सांसदहरू होला होइन, अब प्रतिनिधिहरूले चाहिँ कहिले कहिले बुझाउँछन्, कसरी बुझाउँछन् र अब त्यस हिसाबले चाहिँ एउटा त्यो सम्पत्तिको कुरा भयो। र अर्को हामीले सार्वजनिक जवाफदेहिताको कुरा गर्दाखेरि त्यसले चाहिँ 5 वर्षभित्रमा फेरि अब प्रत्येक वर्ष बुझाउँदै जानु पर्यो र 5 वर्षपछि उसको सम्पत्ति कति बढ्यो र उसले चाहिँ विधिवत रूपमा कानुनी रूपमा उसले कति पैसा त्यो बिचमा सुविधा पायो भनेर क्यालकुलेसन गरेर त्यसको चाहिँ जोड घटाउ गरेर 5 वर्षपछिको सम्पत्ति हेरिन्छ। त्यो सम्पत्ति हेर्ने, त्यो हेर्नको लागि हो। यदि त्यो सम्पत्ति अस्वाभाविक देखियो उसको सम्पत्ति 5 वर्षमा भने त्यहाँनिर भ्रष्टाचार कहीँ न कहीँ भयो भनेर भोलि अब हेर्नुपर्ने हुन्छ, त्यसको छानबिनको विषय बन्न सक्छ। त्यसैका लागि अहिले सुरुमा गरिएको, अहिले सुरुमा सम्पत्ति विवरण माग्ने हो।
अनि यो छानबिन गर्ने नपर्ने गरी जवाफदेही बनाउन सकिँदैन।
अनि यो चाहिँ व्यक्तिले अब त्यो त तपाईँलाई
अब यत्रो संरचनाका यति धेरै व्यक्तिलाई भोलि चाहिँ राज्यले पनि ठुलो इफोर्ट लगाएर छानबिन गर्नु पर्ला। केही सीमित व्यक्तिहरूको आचरण र स्वभाव भ्रष्ट देखियो भने त अनुसन्धान गर्न राज्यलाई पनि सजिलो होला।
हो, हजुर,
र यसका लागि उहाँहरूलाई अहिले नै बढी जवाफदेही बनाउने टुल्स चाहिँ राज्यले अवलम्बन गर्न पर्छै पर्दैन।
अहिले त्यसैका लागि हो मैले त्यही कुरा भन्दैछु।
ए
त्यही भएर सम्पत्ति विवरणको कुरा सार्वजनिक गर्ने कुरा अब सके अब गोप्य त गोप्य राख्नुपर्ने भन्ने पनि छ, तर अब के अब त्यसले गर्दा अब यो चाहिँ सम्पत्ति विवरण चाहिँ सार्वजनिक यो गोप्य कुरा हो।
भ्रष्ट खोज्न पनि त धेरै खर्च लाग्छ नि।
सम्पत्ति भनेको राइट टु प्राइभेसी अन्तर्गत गोपनीय विषयमा पर्छ कसको सम्पत्ति कति छ भनेर।
हजुर
तर सार्वजनिक पद धारण गरिसकेपछि स्वेच्छाले त्यस्तो कुराहरू यदि जनताको प्रतिनिधि हो भने त्यस्ता व्यक्तिहरूले सार्वजनिक गर्न राम्रो हुन्छ। र त्यसो भएर 5 वर्षपछि पनि मान्छेले जनताले थाहा पाइरहेको हुन्छ, तपाईँको छिमेकीले थाहा पाइरहेको हुन्छ, सबैले थाहा पाइरहेको हुन्छ यसको सम्पत्ति कति बढ्यो, यसको हैसियत कति बढ्यो, यो बिचमा कसरी बढ्यो र कति अब स्रोतहरू के हुन्, योसँग के के स्रोतहरू थिए भन्ने कुरा सबैलाई थाहा भएकै हुन्छ। उयो बाहिर चाहिँ सम्बन्धित निकायसम्म नपुगे मात्र हो। त्यस कारण 5 वर्षपछि यदि त्यो हिसाबले अस्वाभाविक बढ्यो भने त्यसको मात्र छानबिन हुने हो।
हजुर हजुर।
जसको चाहिँ विधिवत रूपमा उ गरेको छ त्यसको लागि सबैलाई छानबिन गर्नुपर्ने भन्ने विषय हुँदैन। त्यस कारणले त्यो सम्पत्ति विवरण एउटा भयो भने त्यस्तै तपाईँलाई स्थानीय निकायमा अब नागरिक बडापत्र राखेर कहाँ के कति काम गर्ने, घुस दिनुपर्छ कि पर्दैन, शुल्क लाग्छ कि लाग्दैन लगायतका कुराहरू नागरिक बडापत्र राख्ने जुन व्यवस्था गरेको छ त्यो पनि अर्को टुल हो।
अनि नागरिकको पनि जवाफदेहिता खोज्ने ट्रेन्ड त छैन नि।
हजुर, अब यसमा चाहिँ त्यही भयो। अब अलिकति हामीले सबै पक्षमा अलिकति यो सार्वजनिक जवाफदेहिताको विषयमा हरेक तहका व्यक्तिहरूलाई तालिम दिने, त्यसमा संवेदनशील बनाउने, सेन्सिटाइज गर्ने र यो गर्यो भने यो हुन्छ है भनेर भन्न पनि हामीले जरुरी छ। र अरू कतिपय अहिले अब मैले भर्खर भने सम्पत्ति विवरण किन सार्वजनिक गर्ने भन्ने विषय नै कतिपयलाई थाहा छैन होला, जुन कुरा 5 वर्षपछि पनि हेरिन्छ भनेर त्यो 5 वर्ष मात्र पछि होइन, जीवनको जुनसुकै कालमा पनि पछि खोजी हुनसक्छ कति कमाइयो भनेर भने यो कुरा चाहिँ अनि महत्त्वपूर्ण हो भनेर सबैले बुझ्दिन जरुरी छ कि कानुनलाई पालन गर्ने व्यवस्था गर्नु पर्यो।
हजुर।
त्यस्तै सार्वजनिक जवाबदेहिताका लागि अब यो पारदर्शिताको कुरा सबभन्दा ठुलो कुरा हो सुशासनको लागि। यो पारदर्शिताका लागि त्यो गरिएको। जस्तै ठेक्कापट्टा दिने लगायतका कामहरू पहिले केन्द्रीय सरकारको मातहतमा थिए भने अब धेरै जसो चाहिँ स्थानीय सरकार र अनि प्रदेश सरकारमा जाँदैछन्। अब त्यहाँनिर सबभन्दा ठुलो चलखेल हुने त्यहाँनिर हो। तलब भत्ता लगायतका कुराहरूमा धेरै चलखेल हुने कुरा भएन, सम्बन्धित व्यक्ति नै आफै जिम्मेवार सचेत नागरिक हुन्छ होइन।
अब सुन्नु न, तपाईँले यो भनिराख्नु भएको सन्दर्भमा जस्तो एउटा भ्रष्टाचार गर्ने प्रवृत्ति भयो, व्यक्तिगत आचरण भयो, अर्को तपाईँको एडभोकेसी गर्ने राज्यका र अन्य निकाय जिम्मेवार बन्न पर्यो र आफैमा हुन्छ नि एउटा सुशासन मैत्री, अब स्कुलिङ भन्छ नि, साँच्चीकै हामी जिम्मेवार बन्नुपर्छ, जवाफदेही बन्नुपर्छ, आचरण असल राख्नुपर्छ भन्ने किसिमको बाई ब्लड अथवा चाहिँ बाई बर्न अथवा चाहिँ सिक्दै जाँदाखेरि स्कुल अध्ययन कलेज अध्ययनमा जाँदाखेरि साँच्चीकै एउटा व्यक्ति चाहे त्यो ब्युरोक्राट्समा जाओस्, बिजनेसम्यान बनोस्, पोलिटिसियन बनोस्, जे कोही बनोस्, उसलाई साँच्चीकै राज्यप्रति चाहिँ वफादार बन्ने, साँच्चीकै इमान्दार बन्ने स्कुलिङ चाहिँ कसरी बढाउन सकिन्छ?
अब यो भनेकै नैतिक शिक्षा हो होइन, सच्चरित्र चरित्र चाहिँ विकास गर्नुपर्छ। नैतिक शिक्षा नै सबभन्दा ठुलो कुरा हो र त्यसलाई चाहिँ आत्मसात पढेर मात्र भएन, त्यसलाई आत्मसात गराउनु पर्यो। र कतिपय मोडलहरू छन् हामीले अब राम्रो काम गरेको,
कतिपय धेरै ठाउँमा त मोरलले काम गर्छ नि, होइन?
अनि मोरालिटी चाहिँ अलिकति हाई भएको व्यक्तिहरू चाहियो र त्यसको जिम्मेवारी र उसलाई दिइने सेवा सुविधाहरू, काम र सेवा सुविधाको बिचमा पनि सामञ्जस्यता चाहियो। अर्को के भने हामीले जुन किसिमको व्यवस्था अहिले बजारलाई सबै कुरा छोडिदिएका छौँ त्यसमा पनि धेरै भर पर्छ। किनभने तपाईँलाई अहिले भन्नुहोस्, एउटा रेस्टुरेन्टमा बसेर खाना खानु र तपाईँले घरमा खाना खानुको बिचमा कति विभेद छ? एउटा सामान्य नागरिक अथवा चाहिँ तपाईँलाई उपसचिवै मैले इक्जाम्पल दिएको थिएँ, अथवा शाखा अधिकृत लगायत कर्मचारीले 30,000, 40,000, 50,000 महिनामा गर्ने मान्छे अहिलेको रेस्टुरेन्टहरूमा अलिकति गुणस्तरीय भनेर आफूलाई घोषणा गर्नेहरूमा बसेर खान सक्छौँ कि सक्दैनौँ? आखिर मिटिङहरूदेखि लिएर बैठकहरूदेखि लिएर यस्ता निर्णयहरू प्रायः त्यस्तै त्यस्तै ठाउँमा बस्छ। म त रेस्टुरेन्टको खाद्यान्नको मात्र कुरा गरेको छु, होइन, अरू अरू चाहिँ कुरा मैले गरेको चाहिँ, अनि यो मैले रक्सी लगायत अन्य चाहिँ पेय पदार्थको कुरा गरिरहेकै छैन।
यत्र तत्र सर्वत्र छ भनौँ न।
त्यो पैसा चाहिँ आखिर कहाँबाट आउँछ? अब अहिले समस्या त्यो सबै स्रोतको खोजी र ऐन ठेक्कापट्टाको कुरा गर्दै थिएँ, ती सबै कुरा निर्णयहरू प्रायः छ। अब यदि हामी चाहिँ सार्वजनिक जवाफदेहितालाई पालना गरेनौँ, सुशासनतिरको संयन्त्रमा गएनौँ, पारदर्शी प्रक्रियालाई पारदर्शी गरेनौँ भने ती सबै कुराहरू चाहिँ तपाईँको स्थानीय लेभलमा त्यही स्रोतहरू त्यस्तै प्रक्रियाबाट निर्णय हुने हुन्। त्यस्तै रेस्टुरेन्टहरू, रक्सी भट्टीहरू, होटलहरूमा, ठुल्ठुला होटलहरूमा बसेर निर्णय हुने हुन्। र विगतको यो एउटा इक्जाम्पल पनि छ विगतमा कि धेरैजसो चाहिँ त्यहाँ गाविस सचिव अथवा कार्यकारी अधिकृत लगायतका व्यक्तिहरू चाहिँ त्यो बेलामा बसेर स्थानीय केही सर्वदलीय बैठकका नाममा उहाँहरू होटलमा बसेर जिल्लाका गाउँका योजनाहरू बनाउनु, नगरका योजनाहरू बनाएको हामीले प्रशस्त विगतमा भेट्यौँ। त्यो कारण के हो भने कि अब त्यो सबै काम चाहिँ तपाईँलाई अब औपचारिक रूपमा जहाँ बसेर गर्नुपर्ने त्यो ठाउँमा बसेर गरिँदैन, साँठगाँठ हुन्छ, यिनीहरूको बिचमा नेक्सस छ, त्यसले चाहिँ राज्यका स्रोतहरू दुरुपयोग गरेर तपाईँलाई चाहिँ जनतामा अथवा गर्नुपर्ने काममा पुग्दैन भन्ने हो।
सर्वदलीय संयन्त्र भनेकै सहज हुने विषयमा मिल्ने, असहज हुने विषयमा झगडा गरे जस्तो देखिने।
विगतमा त्यो थियो।
अब समय निर्धारित समय लगभग सकिन लाग्यो भट्टराईजी, मलाई छोटोमा एक मिनटमा बताइदिनुहोस्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको समन्वय कस्तो हुनुपर्छ?
अब यसमा तिनटै छ। अब यिनीहरूको समन्वय भनेको शक्ति पृथकीकरणमा आआफ्नो छ, आआफ्नो चाहिँ काम छन्, ती कामलाई अगाडि बढाउने हो र न्यायपालिकाले पनि आफ्नो चरित्रलाई र नैतिक रूपमा र जनताले विश्वास गर्ने खालको उच्च मनोबलका साथ गर्नुपर्छ र कानुन नीतिदेखि लिएर सबै समाजलाई त प्रत्यक्ष हेर्न मिल्दैन, तर विधिको शासन अन्तर्गत चल्ने हो। तर उसको पनि के भने यो देशलाई, यो व्यवस्थालाई र संविधानले दिएका अधिकार क्षेत्रभित्र बसेर उसले काम गर्नुपर्छ र न्यायपालिकाको विषयमा धेरै बोल्न मिल्दैन। र कार्यपालिकाको र व्यवस्थापिकाको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी छ र व्यवस्थापिकाले पनि खास गरेर मैले अहिले भने सार्वजनिक जवाफदेहिताको कुरा गर्दाखेरि आफूले आफू नै संलग्न भएका विषयहरूमा यो भ्रष्टाचार पनि तपाईँलाई कानुन बनाएर नीति बनाएर गरिन्छ। त्यो गर्न कार्यपालिकाले पनि गर्न मिलेन र व्यवस्था नीतिगत भ्रष्टाचार, कानुनी भ्रष्टाचार, कानुनै बनाएर भ्रष्टाचार गर्ने गरिन्छ।
नीतिगत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार, कानुनी भ्रष्टाचार,
यस्ता काम गर्न भएन, जनताको हितमा गर्नु पर्यो र अस्तिको चाहिँ चुनाव लडेको पैसा असुल गर्ने काम चाहिँ गर्नु भएन र कानुनले संविधानले जे कुरा भनेको छ र भोलि के गर्नुपर्छ त्यो काम गर्नु पर्यो। यो एउटा चाहिँ उच्च चरित्र, नैतिक चरित्र देखाएर जनताले यो मेरो सरकार भन्न सक्ने खालको वातावरण सिर्जना गर्नुपर्छ र त्यही खालको
भ्रष्टलाई उन्मुक्ति दिने काम चाहिँ गर्न भएन न्यायपालिकाले पनि, होइन?
होइन, भ्रष्टलाई मात्र होइन, यो चाहिँ के भने असललाई प्रवर्धन गर्ने काम, प्रोत्साहित गर्ने काम पनि गर्नु पर्यो र चाहिँ खुलायम भ्रष्टहरू चाहिँ हिँड्ने र उनीहरूको शान शौकतमा सारा मान्छेहरू अरू चाहिँ रमाएर बस्नुपर्ने स्थिति नहोस् भन्ने यो खालको धारणामा चाहिँ यिनीहरूले काम गर्नुपर्छ र धेरै ठुलो कार्यपालिका र व्यवस्थापिकाले अबका दिनमा झन् धेरै काम गर्नुपर्ने जरुरी छ।
हुन्छ, हाम्रो निर्धारित समय सकिएको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो। अन्य फोरममा पनि हामी यी र यस्तै सवालमा फेरि पनि छलफल गर्छौँ। समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद आरसीजी, मेरो पनि विचार राख्ने अवसर दिनुभयो अब समसामयिक विषयमा।
हस् हस्, आदरणीय श्रोतावृन्द, आदरणीय दर्शकवृन्द, जहाँ कहीँबाट जुन कुनै प्रविधिबाट हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, फेरि पनि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ आफ्नो प्रतिक्रिया जस्ताको तस्तै जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ, त्यसको तल कमेन्ट लेख्ने ठाउँमा लेख्नुहोला। हौसला थप्ने काम गर्नुभयो। आजको यो कार्यक्रमबाट प्रविधिमा प्रियङ्क ढुङ्गाना अनि म आरसी रेग्मी बिदा माग्दछु। नमस्कार, शुभ।